नमस्कार, म टेक नारायण भट्टराई। बालेन सरकार सहृदय या निर्दयी, सेवक भावमा या शासकीय रवाफमा, कता जाँदैछ यो सरकार? देशभरका सुकुम्बासीहरू त्रस्त छन्। बालेन सरकारका विरुद्ध पहिलो विरोधको मसाल सुकुम्बासी शीर्षकमै दन्किन सुरु भएको छ। पुराना दल, विपक्षी विरोधीहरूको आफ्नै ताकतले बालेन सरकारलाई चाहेर पनि दखल दिन तत्कालका लागि सक्ने स्थिति त बनिसकेको छैन, तर आम नागरिकलाई यो सरकारले भरोसा दिन सकेन, थाम्न, सुमसुम्याउन, राहत र सुविस्ता दिन सकेन भने गम्भीर धक्का लाग्न सक्छ। त्यसको अगाह, त्यसको इसारा मिलिसकेको छ। सेवक सरकार हो यो वा कठोर शासकको छविमा उत्रिँदैछन् बालेन शाह? यो अविलम्ब विचारणीय सवाल बनिसकेको छ। रासोपा पार्टी र मुख्यतः स्वयं बालेन शाहले आफ्नो आवधिक सिंहावलोकन गरून्। आफ्नो इन्क्वायरी, आत्मसमीक्षाको प्रथम पडाव आइलागिसकेको छ। आवधिक रिभ्यू समीक्षाको घन्टी बज्न सुरु भइसकेको छ। प्रधानमन्त्री बालेन शाह ठन्डा ठन्डा कुल कुल बनुन्, सन्तुलन नगुमोस्, देश र जनजनको भरोसा कम्तीमा 5 वर्ष नडगमगाओस्। सदाशय सहित हार्दिक शुभेच्छा र आग्रह यही छ। दर्शक, पहिलेका भन्दा यो सरकार असरदार त पक्कै छ, असरदार, तर सेवादार कि ठेकेदार? नागरिकप्रति सेवाभावले ओतप्रोत हुनु र सरकार सञ्चालनको वैधता, त्यसमाथि 2/3 दम्ब प्राप्त छ भन्दैमा ठेकेदारी रवैया चर्काउनुमा अन्तर त छ। ठेकेदारीमा शासक भाव झल्कन्छ, त्यो छछल्कन्छ, सेवाभावले जनजनलाई राहत र ढुक्कको माहौल दिन्छ। के आमजन बालेन सरकारसँग ढुक्क छन् कि डर त्रासमा छन्, सशङ्कित छन्, सन्तुलन बिग्रन्छ कि भन्ने डर छ या चिन्ता कम, सुविस्ता, भरोसा ज्यादाको स्थिति छ? यस्ता प्रश्नहरूको अब लेखाजोखा गर्दै जानुपर्नेछ। आमजनले पक्कै पनि भन्दा राम्रो सरकारको महसुस त गरेका छन्, पहिलेभन्दा राम्रो। त्यसैले सहनशीलताको आम मनोदशा अहिले बालेन सरकारलाई बोनसमा मिलेको छ, उपहारमा, बोनसमा। चर्को मूल्यवृद्धिदेखि गरिबको उठीबाससम्मका परिदृश्यहरूमा समेत सरकारले दबाव महसुस गरिसकेको छैन। हाइसुक्कको स्थिति छ, सरकार ढुक्क छ। बालेन शाह भाग्यशाली नै मान्नुपर्छ। आम जन अहिले सक्दो सहन गर्ने, सहने र सरकारलाई काम गर्न दिने, पर्खने मुडमा छन्। तर नागरिक धैर्यताको निश्चित दायरा हुन्छ, अवधि हुन्छ। बेलैमा बालेन सरकारले आफ्नो छविलाई सेवक सरकार हो यो भन्ने स्थापित गरोस्। शासक कठोरतामा कम, सेवादायीमा ज्यादा चम्किएको राम्रो। दर्शकवृन्द, बालेन सरकार महँगी कसरी कम गर्न सकिन्छ भन्नेमा कोसिसहीन छ। महँगी नियन्त्रणमा कुनै ठोस कदम, चासो, चेष्टा छैन। 1.5 महिना भयो बालेन सरकार बनेको, डोजर चलाउन जस्तै हुटुटी महँगी नियन्त्रणमा देखिएको छैन। आम नागरिकले राहत पाए है भन्ने व्यापक महसुस चाहिएको छ। त्यसमाथि यो विरोधको स्वर झल्किँदा त राहतको पाटो बढाउनु पर्नेछ। सरकार विरोधका बहाना खोजिरहेकाहरूलाई, विपक्षी विरोधीहरूका लागि आम नागरिकले नै भन्न सकुन्, जवाफ दिन सकुन् कि डोजरे आतङ्क मात्र होइन, राहत दिनमा पनि बालेन सरकारले चेष्टा गरिरहेको छ है भनेर। त्यो महसुस तर अहिलेसम्म पर्याप्त छैन। लोकहितका काममा बालेन सरकारको प्रत्यक्ष, आकस्मिक, अलिकति त्यो हुटुटी र असरदार पहल देखिएको छैन। गरिब नागरिकको उठीवास लगाएको आरोप कलङ्क मेट्नका लागि पनि गाँसबासको सहजताका लागि यो सरकारले बृहत्तर सोच र कार्यक्रम अगाडि ल्याउन सकेको छैन। उठीवास मात्रै होइन, सुलभ, सस्तो, गुणस्तरीय गाँसका लागि पनि यो सरकार जिम्मेवार र असरदार देखियो है भन्ने महसुस कतै छैन। यो गम्भीर छ। ओली र रमेश लेखक पक्राउले आरम्भिक हाई हाई हो। नयाँ सरकारको झाँकी देखाउन, मान्छे भुलाउनका लागि गृहमन्त्री सुदन गुरुङको आक्रामक क्या बात खाले प्लस उत्ताउला सिलसिलाहरू जोर सोरले चले। टाइम पास राम्रै भयो। सुदनले छिटो छिटो मजा र नमजा दुवै चाखे र गृहमन्त्रीबाट बाई बाई भइहाले। त्यसपछिको चर्को भनेको चर्को डोजरे हड्कम नै हो। अध्यादेश, पुराना नियुक्ति खारेजी, विद्यार्थी सङ्गठन, पेसागत सङ्गठनहरूका खारेजी आदि इत्यादिले पनि ध्यान खपत गरेकै छ। यी यावत खैलावैलाका मुनि गाँठी कुरो भने लुकेको दबिएको छ। त्यो गाँठी कुरो हो महँगीको मार।
बालेन सरकारको उच्चतम योग्यता पुष्टि तब हुनेछ जब महँगी नियन्त्रणलाई मिसन ठानिनेछ र नतिजामै जनजनले राहत महसुस गर्नेछन्। शक्तिशाली सरकारले डोजरे ताकत जो देखायो त्यसै प्रकार महँगीमा पनि लगाम ठोक्न सक्ने बलशाली छ है यो सरकार भन्ने त फिटिकै आवाज छैन, त्यो दिइएको छैन। अरू थोक भकाभक गर्न सक्नेले चाह्यो भने महँगी नियन्त्रणमा पनि क्या बात भन्ने गरी पहल लिन किन सक्दैन? युद्ध, तेल सङ्कट यावत वैश्विक प्रतिकूलताहरू सबैलाई थाहै छ, तैपनि महँगीको मार असह्य छ। तर यो बालेन सरकारको प्राथमिकतामा किन परिरहेको छैन? दैनिक उपभोग्य वस्तु तथा सेवाको गुणस्तरमा पनि यथोचित ध्यान देखिएको छैन। बजारमा मूल्य वृद्धि मात्रै होइन, बिचौलियागिरी, चर्को कमिसनखोरी, त्यसमाथि गुणस्तरहीनताको साम्राज्य छ। त्यो शक्तिशाली सरकारको बुट त्यता पनि बजारिन जरुरी छ। अखाद्य एवं गुणस्तरहीन उपभोग्य सामग्रीका कारण आम उपभोक्ता जान अन्जानमा ठगिएका छन्, गम्भीर स्वास्थ्य जोखिममा छन्, त्यसमाथि अनियन्त्रित छ बजार मूल्य। यो सरकार जनहितमा, लोकहितमा गम्भीर छ भन्ने झल्को तब मिल्नेछ जब आम नागरिकले महसुस गर्ने गरी सरकारले बजार तन्त्रलाई नियमन र नियन्त्रण गर्नेछ, भात भान्सामा त्यसको सुखद परिदृश्यहरू पसारिनेछ तब न। तर हालसम्म बालेन सरकारको यो मामलामा गम्भीर चासो, यत्न, दखल देखिएको छैन। दर्शकवृन्द, महानगरको मेयर हुँदा पनि बालेन शाहले डोजरजन्य हल्ला खैला हड्कम मचाउनमा ज्यादा जोड लगाएका हुन्। आम रूपमा त्यो जगजाहेर नै छ। मेयरलाई नगर पिता मानिन्छ। पितातुल्य ओहदाबाट आफ्ना नगरवासीको भात भान्साको दाना पानीको ख्याल प्रवाह हुँदैन भने नगरपिता कसरी ठहर्छ? तैपनि मेयर हुँदाको बेला केन्द्र सरकार बालेन शाहका दाहिना थिएन, दुःख दिन्थ्यो, चाहेको कदमहरू रोक्थ्यो। तर अहिलेको स्थिति फरक छ। गीतमा गरिबको चमेलीका फुँदाहरू हाल्ने तर व्यवहारमा गरिब मारा छवि ज्यादा छचल्कियो भने कुरा मिल्यो त। The mayor हुँदा त कुरा फरक थियो, अहिले त प्रधानमन्त्री हो। प्राथमिकता केमा छ? सेवाभावमा कि शासकीय रवैया बुट बजार्नमा? अहिले त झन् सिङ्गो देशकै पितातुल्य ओहदा अर्थात् कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, देशभरका नागरिकको अभिभावक। हाम्रो गम्भीर ध्यानाकर्षणको कोसिस के मात्रै हो भने प्रधानमन्त्री बालेन शाह अभिभावकीय ओत महसुस गराउनमा ज्यादा चेष्टा लगाउँदै हुनुहुन्छ वा शासकीय रवाफ उतार्दै हुनुहुन्छ? आमजनले यो प्रश्नको अवश्य लेखाजोखा राखिरहेका छन् र धैर्यता गरिरहेका छन्। बेला आइसकेको छैन भन्ने नै आम मनोदशा छ मिडियादेखि सबैतिरको। त्यसैले अब रिभ्यू गर्ने, अलिकति सिंहावलोकन गर्ने, आवधिक भन्छ नि, त्यो गर्ने बेला आएको छ। र हामी पनि आजको कार्यक्रममा अलिकति यो अगाह दिन, शुभेच्छा सदाशयपूर्वक खबरदारी गर्न अलिकति कोसिसमा छौँ। दर्शकवृन्द, पछिल्ला दिन सरकारी सेवा प्रवाहमा चुस्तता बढेको महसुस आम नागरिक तहमा समेत पुगेको छ। यो सुखद छ। राम्रा चिजहरू थुप्रै छन्, तर त्यो राम्रा चिजहरू पुरिन सक्छन्, ती एउटा चिजले कतै अपुगले ती सब बताभुङ्ग पारिन सक्छन्। खबरदारी त्यहाँ हो। सरकारी सेवामा गम्भीरता अहिले अलिकति बढेको छ। कर्मचारी तन्त्र तुलनात्मक सेवादायी भावमा ढल्किएको छ। नागरिक तहमा पनि कानुनको पालना र जिम्मेवारी बोध बढाउनमा बालेन सरकार सुखद आरम्भमा छ, तर डर त्रासले बढी काम गरेको छ। अपिलिङ क्यापासिटी के का बलमा छ? डरको बलमा छ। बालेन सरकार आमजनका लागि हितकारक छ है, यो त सेवामुखी सरकार हो है, मैत्रीपूर्ण, अलिकति सुलभ, सुगम, सरल, सहज छ है यो सरकार भन्नेमा चाहिँ योग्यता पुगेको छैन, छैन, छैन। त्रासको राज हुनु र मैत्री एवं सहजताको आभास हुनुमा आनका तान अन्तर हुन्छ। यो गम्भीर मामला छ। शक्तिको बलमा भन्दा सेवाभावको ताकतले जनजनलाई रिझाउन र आकर्षित गर्न, गोलबद्ध गर्न सकियो भने त्यो दिगो, सुखद र प्रिय हुनेछ। बालेन सरकार दमदार त छ, तर कति प्रिय छ यो अहम प्रश्न छ। भर्खर त 1.5 महिना हुँदैछ, सब थोक तुरुन्तै भइहाल्छ त, ठिकै हो, जादुमय अपेक्षा राख्नुहुन्न, तर भात पाक्यो या पाकेन भनेर पत्तो पाउन कसौडीमा हातै गाडेर छाम्नु पर्दैन, दुई चार सिता छामेरै थाहा लाग्छ। हो, महानगरमा मेयर हुँदा र अहिले प्रधानमन्त्री भएर पनि यो 1.5 महिनाको अवधिमा बालेन शाहको हुटुटी डोजरजन्य फडानीमा ज्यादा देखिन्छ। डोजरजन्य फडानी यो मात्रै काम छैन। मेयर हुँदा ल सुहाउँथ्यो होला त्यो, किनभने केन्द्र सरकारको बृहत्तर दायित्व त्यो छाताभित्र पर्थ्यो बाँकी चिजहरू, तर अहिले त्यो छाता बालेन शाहले समाएका छन्।
लोकहित जनहितका बृहत्तर योजना र कार्यक्रमको इसारा अन्दाज खासै महसुस छैन। सुनमा सुगन्ध भने जस्तो शासकीय ठाँटमा बालेन शाह निकै दबङ छविमा अघि बढेका छन्। हाई हाई पनि कायमै छ, तर सेवादायी ठाँट पुगेन भने त्यो रजगज, यो चमक दमक दिगो र सुखान्त हुनेवाला छैन। काठमाडौँका सडकमा ट्राफिक जामको शास्ति वरपर सरेको छ, समयको अन्तर परेको छ। अर्थात् सरकारले सरकारी कार्यालयको समय अन्तर परेपछि काठमाडौँमा हुने ट्राफिक जामको समयमा पनि अन्तर त परेको छ, तर शास्ति हटेको छैन। डोजरले संरचना भत्काउनमा जति जाँगर देखिन्छ, डोजरे जाँगर, सडकमा जाम कम गर्ने ससाना उपाय लगाउनमा त्यो जाँगर देखिन्न। जस्तो कि पैदल यात्रुका लागि ससाना सहायक अलि तुरुन्तै गर्न सकिने आकाशे पुलहरू निर्माण गर्न सकिन्थ्यो, त्यसको आरम्भ पनि देखिसकेको छैन। पार्किङको सुविस्ता थपौँ भन्ने कुनै ठोस पहल देखिसकेको छैन। ट्राफिक प्रहरीको सक्रियता र मनोबल उकासिएको छ, सुखद छ। ट्राफिक कारवाहीमा कडाइ छ, गलत गर्ने जो कोहीलाई नछाड्ने लय जब्बर देखिएको छ, पावरले हुँदैवाला छैन अब, हैन? यो प्रकार छ। भत्काउनमा डोजरको अरहन खटन जस्तो छ, बनाउनमा भने त्यही हिसाबको सक्रियता देखा परिसकेको छैन। यो सन्तुलन मिल्नुपर्छ, एकातिर भत्किएको अथवा सुधारको काम पनि होस् र अर्कातिर निर्माणको काम पनि होस्, यो दुईटा मिल्दै जाँदाखेरि सन्तुलन रहन्छ। खोला किनाराका करिडोरहरूमा ससाना पुलहरू थप्दा मात्रै पनि निकै सुविस्ता थपिने थियो। चोक चौराहामा पैदल यात्रुका लागि सुविस्ता थप्नमा पनि पहल बढेको छैन, तर निर्माण आयोजनाहरूको ढिलासुस्तीमा भने सुधार छ, त्यो सुखद छ। ठेकेदारहरूको जो मनोमानी हुन्थ्यो अहिले अत्तालिएको स्थिति छ। मनोमानी गर्ने ठेकेदारहरू अहिले अत्तालिएका छन्, जाँगर अलिकति बढाएका छन्, काममा अलिकति लय तीव्र छ। फेरि पनि भनौँ, सरकारी सेवा प्रवाहमा आम नागरिकले तुलनात्मक राहत र सहजता महसुस गरेका छन्, तर पनि भत्काउने, उठीबास लगाउने जत्तिकै लयमा त्यही तीव्रतामा निर्माणका काम, बनाउने काम, सुविस्ता थप्ने काम, नागरिकलाई राहत दिने काम, भात भान्सासम्म बालेन सरकारको सुखद उपस्थितिको आभास देखिएको छैन। त्योमा अब जोड यदि पुगेन भने सुकुम्बासी लहरो समाएर पहरो थर्काउने जो कोसिस चलिरहेको छ, यो बालेन शाहका लागि निकै प्रारम्भिक धक्का हुन सक्छ। भत्काउन त सजिलो छ, बनाएर देखाउन भन्नेहरूका लागि बालेन शाह भत्काउन डोजर चलाउन सजिलो छ, बनाएर केही देखाऊ भन्नेहरूका लागि पनि बालेन सरकारले भन्छ नि, मुँहतोड जवाब दिने स्थिति बनाउनु पर्यो। त्यो बनेको छैन। छेक छन्द त्यतातिर जोड, त्यतातिर केन्द्रीकृत शक्ति छैन। भर्खर त 1.5 महिना भएको छ, तर्क गर्न सकिन्छ, समय भर्खर आरम्भ भएको छ, सब थोक चाहियो। तर 1.5 महिनामै भत्काउने जो जाँगर, डोजरे जाँगर, जनजनलाई जो त्रासको एउटा वेभ भन्छ नि, छाल जो देशभर पैदा हुन्छ भने बन्दै पनि छ है भन्ने केही न केही झाँकी देखाउन त सकिन्थ्यो होला। त्यही हो कि महँगी नियन्त्रण, नागरिकको भात भान्सासम्मका केही राहतका योजना आउनु पर्यो, त्यो त्यति त्यसमा चेष्टा छैन। के 1.5 महिनामै सरकारलाई सुझाव दिनै नहुने, हैन? अपुग पक्ष, ध्यान नपुगेको पक्षमा खबरदारी गर्न, अलिकति अगाह दिन, इसारा दिन, सुझाव दिन नहुने भन्ने त बालेन सरकारले ल्याएका नयाँ अध्यादेश मार्फत नयाँ फरमानहरू त घुसाइएको छैन होला। अन्जानवश अध्यादेश मार्फत आएका नयाँ केही फरमान रहेछन् कि अहिले नै सुझाव दिन नपाइने, त्यसको खिलाफमा भए क्षमा पाऊँ र विश्राममा जाउँ। पुनः स्वागत छ। सुकुम्बासी बस्ती तहस नहस र नागरिक उठीवास लगाउनमा बालेन सरकार हतारियो। यही हतारो पहिले वैकल्पिक व्यवस्थाका लागि भइदिएको भए हुन्थ्यो भन्ने सुझाव व्यापक छ। विरोधी विपक्षी आलोचकको मात्रै होइन, आम शुभेच्छुकहरूको, बालेनकै समर्थकहरूको पनि यही सुझाव र सदाशय हो। सरकारलाई, शासकलाई प्राय के लाग्छ भने आफूले जे गरेको छ त्यही सबैले ठिक मानिदिनुपर्छ, मैले गरेको ठिक हो भन्ने यो स्वाभाविक मानवीय गुण हो, यो स्वभाव हो। अहिले सुकुम्बासीकै फेरो समाएर विरोधी विपक्षीहरूले मोर्चाबन्दी कस्दै लगेका छन्। चुपो लागेका नेपाली काङ्ग्रेसका प्रमुख प्रतिपक्षी दलका सभापति गगन थापाले पनि यही फेरो, सुकुम्बासी फेरो समाएर आफूलाई मुखर गर्दै लगेका छन्। अलिकति गुमसुम हालतका विपक्षी विरोधी पुराना दलहरू अहिले अब जुर्मुराउन थालेका छन्। काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो, हर्क साम्पाङ लगायतका अलिकति प्रतिपक्षी जो अलि बुलन्द आवाज दिने तब्का छ, त्यो पनि राम्रो मसला बनिरहेको छ सुकुम्बासी मामला। अनि एमाले त आफ्नै पारामा चाहिँ के न्यु पाउको मनोदशा एमालेमा छँदैछ। प्रचण्ड आफू खासै उफ्री पाप्री गरिसकेका छैनन्, तर उनका विङ्सहरू हुन्छन् नि, शाखाहरू मातहत भने चर्को बन्दैछन्। नागरिक अगुवा नामधारीहरूको चहल पहल बढ्दो छ। शैक्षिक, कर्मचारी, पेसागत विद्यार्थी, युवा सङ्गठनहरू, त्यसमाथि खारेजीको अर्को मुरमुरिएर बसेको हालत छ दलीय सङ्गठनहरू खारेजको। त्यसमार्फत दलहरूले सरकार विरोधी गुप्तचरी अथवा गुप्त तयारी चर्काएका छन्। भलै बालेन सरकारलाई आछु आछु पार्ने ताकत त अहिलेका लागि पुग्दैन नै, बालेन सरकारले बेसरी मती बिगारिसकेको त छैन नै, तर फेरि पनि भनौँ सेवादायी रवैया, निर्माणमा जोड, मैत्री भाव, सरल सरकार महसुस नहुने, बस डोजरे रवैया र शासकीय तुजुक्कै ज्यादा फुर्मासी बन्दै जाने हो भने खतराको घन्टी बज्न सक्छ। सहरहरूमा सुकुम्बासीका र्यालीहरू बिस्तारै बिस्तारै अलि ठुलो ठुलो बन्दै गएका छन्। रासोपाभित्रै पनि माहौल बिग्रन सक्छ, त्यो अर्को मामला छ। भलै बालेन सरकार भाग्यशाली छन् कि निकै यसको ताकत छ, जनजनको उभार समर्थन यसमा छ। बालेन शाह यो 5 वर्ष तलबितल नपरुन्, देशहित जनहित त्यसैमा टिकेको छ। लामो टिकुन् भन्छ नि क्रिकेटमा, लामो पारी खेलुन् भन्ने आम मनोदशा जो छ त्यो बचाउन, त्यसलाई थप मजबुत गर्नका लागि निकै मेहनत र सुझबुझका साथ सरकार लागि परोस् र त्यो उपाय भनेको निर्माण। भात भान्सासम्म बालेन सरकारको सुखद छाया परोस्, डर त्रासको छाया होइन। नेपाली सेना अहिले पछाडि छ, त्यसको मतलब यो होइन कि नागरिकहरू सब सहन्छन्, बुटको शासन लामो टिक्दैन। त्यसो भएर मिठास, सरलता, सहजता चाहियो, त्यसमा कमी छ। हाम्रो आलोचना वा खबरदारी यो दुवै होइन, बस शुभेच्छा हो, यो अगाह हो। जय होस्। आवधिक 1.5 महिने यो बालेन सरकारका लागि हाम्रो शुभेच्छा। अब अन्त्यमा समसामयिक सन्दर्भमा समाचार कक्षमा तयार एक रिपोर्टलाई यहाँहरूमा पस्कँदै म बिदा हुन्छु। नमस्कार।
सरकारको विभिन्न विवादित कदमका कारण पुनः राजनीतिक द्वन्द्वको खतरा बढेको छ। मुख्यतः सरकारले आफू नै सर्वेसर्वा हुने गरी ल्याएको अध्यादेश र सुकुम्बासीहरूमाथि गरेको ज्याजतीका कारण राजनीतिक द्वन्द्वको खतरा बढेको हो। सरकारले हालै 8 अध्यादेश जारी गरेको छ भने जुन राष्ट्रपति रामचन्द्र पौडेल मार्फत प्रमाणीकरण समेत भइसकेको छ। तर अन्तिममा प्रमाणित भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले भने राजनीतिक टकरावको खतरा बढेको हो। उक्त अध्यादेश रोक्न राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि भन्दै फिर्ता गरे पनि सरकारले दोहोर्याएर अध्यादेश राष्ट्रपति समक्ष पठाएको थियो। यसबीचमा प्रधानमन्त्री बालेन शाहले समेत राष्ट्रपति रामचन्द्र पौडेललाई अध्यादेश जारी गर्नका लागि पत्र पठाए। यसपछि नै राष्ट्रपतिले मंगलबार अध्यादेश जारी गरेका छन्, जबकि नेपाली कंग्रेस र नेकपा एमाले सो अध्यादेशको विपक्षमा थिए। नेपाली कंग्रेसले त राष्ट्रपतिलाई भेटेर अध्यादेश रोक्न आग्रह गरेको थियो। उता नेकपा एमाले पनि संसदीय समितिमै अध्यादेशमाथिको औचित्यमाथि प्रश्न खडा गरेको थियो। यद्यपि सरकारले भने राष्ट्रपतिलाई अध्यादेश जारी गराउन बाध्य पारेको छ। किन हुन सक्छ राजनीतिक द्वन्द्व? सरकारले आफू अनुकूल निर्णय र नियुक्तिका लागि अध्यादेश जारी गरेको प्रश्न छ। प्रधानमन्त्री बालेन शाहले गलत नियत नराखेको भन्दै अध्यादेश जारी गर्न राष्ट्रपतिलाई पत्र मार्फत आग्रह गरेका थिए। तर सरकारले गलत नियत नराखेको भन्ने दाबीलाई पुष्टि गर्न भने चुनौती नै छ। संसदमा झण्डै 2/3 शक्ति रहेको रासपाले अध्यादेशबाट कानून ल्याउनुले मुलुकमा अलोकतान्त्रिक र अधिनायकवादको बीजारोपण गर्न सक्ने आशंका जन्माएको छ, जुन विषयलाई अन्य राजनीतिक दलहरूले समेत शंकाको रूपमा हेर्न थालेका छन्।
राज्यले चाहिँ आफूले आफ्नो अनुकूल महत्त्वपूर्ण चाहिँ संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो मान्छे नियुक्ति गरेर आफ्नो नियन्त्रणमा राख्ने खालको ढङ्गबाट र चाहिँ एउटा प्रतिपक्ष या चाहिँ प्रतिनिधि सभा या चाहिँ प्रदेश र स्थानीय तहबाट निर्वाचित भएर आएको राष्ट्रिय सभा, यो दुईटा ठाउँहरूबाट व्यक्त भएको जनताको भावना र संवेदनशीलतामाथि कुल्चिएर जसरी जाने खालको चाहिँ एउटा खालको चाहिँ प्रवृत्ति अध्यादेश मार्फत राज्यले प्रस्तुत गरेको छ।
मुख्यतः नेपाली कंग्रेस सहित अन्य विपक्षी दलहरूले अध्यादेश ल्याएको विषयलाई सरकारले ढाँटेको रूपमा व्याख्या गरिरहेका छन्। यसअघि वैशाख 15 गते नै संसद अधिवेशन बोलाइएकोमा तत्काल निर्णय फिर्ता गरेर लगातार 8 अध्यादेश ल्याउनुलाई सरकारको बदनियतको रूपमा दलहरूले लिएका छन् र अध्यादेश जारी भए लगत्तै पुनः वैशाख 28 गतेका लागि संसद अधिवेशन बोलाउनुलाई पनि विपक्षीहरूले थप आशंकाको रूपमा लिएका छन्।
यो संसद बोलाएकै हिसाबले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि हिजो चाहिँ 15 गते बोलाइएको चाहिँ संसद 17 गते स्थगित गर्ने र स्थगितले चाहिँ स्थगित गर्दै गर्दा राज्यले संसदलाई संसद सचिवालय दोष दिने, संसद सचिवालयले राज्यलाई दोष दिने र अन्ततोगत यतिका धेरै अध्यादेशहरू पारित भइसके पछाडि 28 गते फेरि हठात संसदको चाहिँ अधिवेशन चाहिँ बोलाइनुले पनि राज्यको सरकारको बदनियत कुनियत चाहिँ देखिन्छ।
यसका विरुद्ध विपक्षी दलहरूले संसद तताउने तयारी समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली कंग्रेसले अध्यादेशको विषयलाई लिएर संसदमा विरोध जनाउने तयारी गरेको छ। यसका लागि उचित रणनीति बनाउन कंग्रेस संसदीय दलको बैठक समेत बुधबार बसेको थियो। अन्य विपक्षी दलहरूले पनि संसदमा कंग्रेसको मुद्दालाई सघाउने प्रश्न देखिन्छ। यसले पुनः संसदमा अर्को लफडा निम्तिने निश्चित जस्तै छ। अर्कोतर्फ सुकुम्बासी समस्याको विषयले पनि सरकारसँग प्रतिपक्षी रुष्ट छन्। संसदीय समितिमा नै नेकपा एमाले समेत यो विषयलाई लिएर सरकारप्रति गम्भीर असन्तुष्टि प्रकट गरिसकेको छ। यो विषयलाई लिएर एमाले र कंग्रेस संसदमा एकजुट हुने पक्का छ।
अहिले भर्खरै काठमाडौँ उपत्यका लगायत थुप्रै ठाउँहरूमा वैशाख 12 गतेदेखि सुकुम्बासी बस्ती हटाउने क्रम जारी राखेको छ। सुकुम्बासी समस्याको समाधान गर्नुपर्छ, त्यसमा कुनै पनि दुई मत छैन, तर संविधान सम्मत, कानुन सम्मत, मानवीय र वैकल्पिक व्यवस्था सहित पुनर्स्थापना सहित हामीले त्यसलाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
नेपालको संविधानको धारा 114ले स्पष्ट भनेको छ, तत्काल केही गर्न आवश्यक परेमा मात्र अध्यादेश ल्याउने अधिकारलाई सरकारलाई दिएको छ। म के प्रश्न गर्न चाहन्छु भने अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ।
सरकारले आफ्नो योजना र उद्देश्य पूरा गर्न अध्यादेश मार्फत अघि बढ्दा यी कानूनहरूले मान्यता पाउन अझै कठिन छ। यसका लागि राष्ट्रिय सभा लगायत केही थलोहरू बाधक बन्ने सम्भावना कायमै छन्। तर जे होस्, अहिलेलाई सरकारले आफ्नो योजना र नीति कार्यान्वयन गर्नका लागि भन्दै चालेको कदमले संविधानको आधारभूत सिद्धान्त र जनताका आधारभूत आवश्यकतामाथि गम्भीर प्रश्न खडा गर्नुले फेरि राजनीतिक द्वन्द्वको खतरा बढेको हो।